विहारतर्फ लाँदैछु। यो धर्मकीर्ति विहार हो। अमिताभ बुद्ध, रत्नसम्भव, अमोघसिद्धि, अमिताभ।
भएको हामीले थाहा पनि भइसक्यो र उहाँहरूको बारेमा हामीले उपदेश पनि सुनिसक्यौँ। अब मैले भर्खरै भनेको गाथामा पनि एतदग्ग प्राप्त भएको एकजना उपासकको बारेमा चाहिँ तपाईहरुलाई उपदेश दिन गइरहेको छु। आज चाहिँ हाम्रो बुद्धकालीन उपासकहरूमध्ये है अहिले त्यो विषयलाई लिएर उपदेश भइरहेको छ। चतुपरिषदको सकिसक्यो अनि अहिले फेरि बुद्धकालीन गृहस्थीहरू उपासकहरू मध्येमा 5 नम्बरमा रहनु भएको महानाम शाक्यको जीवनी र उहाँको जीवनीबाट हामीले लिन सकिने हामीलाई मार्ग ज्ञान है त्यसको विषयलाई लिएर तपाईहरुलाई उपदेश दिन गइरहेको छु। अब उहाँ महानाम शाक्य को हुनुहुन्छ हैन, उहाँले आफ्नो जीवनमा के कस्तो कामहरू गर्नुभयो र उहाँले भगवान बुद्धबाट कस्तो एतदग्ग पद प्राप्त गर्नुभयो भन्ने विषयमा अब भन्न गइरहेको छु। महानाम शाक्य जो चाहिँ भगवान बुद्धको समयकालको बुद्धकालीन समयको एकजना एकदम नामी उपासक, एकदम नामी गृहस्थी है हुनुहुन्छ। अनि उहाँ कसको छोरा हुनुहुन्छ भन्दाखेरि, कसको नाति हुनुहुन्छ भन्दा सिंह हनु र कञ्चना भन्ने उहाँहरू दुईजनाको चाहिँ नाति हुनुहुन्छ। अनि उहाँको बुवाको नाम के हो भन्दा शुक्लोदन। शुक्लोदन भन्नासाथै हामीलाई याद हुन सक्छ भगवान बुद्धको बुवाको नाम के हो? शुद्धोदन महाराज है। उहाँ कुन राज्यको?
कपिलवस्तु राज्यमा राज्य गर्नुहुन्छ हैन। हो, शुद्धोदन महाराजको 5जना दाजुभाइ, उहाँहरू समेत गरे 5जना दाजुभाइ हुनुहुन्छ। 5जना दाजुभाइमा जेठो भाइकोबाट भएको छोरा, जेठो छोरा जो चाहिँ महानाम शाक्य हुनुहुन्छ। अनि उहाँको कतिजना छोरा थियो त भन्दा 2जना छोरा, एकजना महानाम शाक्य अनि एकजना चाहिँ अनुरुद्ध शाक्य। यसरी शुद्धोदन महाराजको 5जना दाजुभाइहरू शुद्धोदन भयो, अनि धौतोदन, अनि शुक्लोधन, अनि त्यस्तै गरेर अशोकलोधन अनि अमृता भनेर उहाँहरू 5जना दाजुभाइ एकजना बहिनी है। यसरी चाहिँ 5जना दाजुभाइमा एकजना अमृतोधन पनि हो। अनि उहाँहरूमध्येकै एकजना भाइको छोरा चाहिँ उहाँ महानाम शाक्य भयो। अनि उहाँ महानाम शाक्य सानै बेलादेखि कस्तो स्वभावको हुनुहुन्थ्यो त भन्दाखेरि सबैसँग मिलनसार है, सानैदेखि तीक्ष्ण बुद्धि भएको, धेरै प्रज्ञा भएको व्यक्ति हुनुहुन्थ्यो। अनि भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गरिसक्नु भएपछि उहाँले कति वर्षमा बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको? 35 वर्षमा, 40मा होइन है, 35 वर्षमा बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो। अनि त्यो ज्ञान प्राप्त भइसकेपछि उहाँ कपिलवस्तुमा कुन दिनमा आउनुभएको? वैशाख पूर्णिमा हो? होइन, फागुन पूर्णिमाको दिनमा आउनुभएको। बुद्धत्व ज्ञान प्राप्त भइसकेकै वर्षमा है उहाँ फागुन पूर्णिमाको दिनमा कपिलवस्तु आउनु भएर वैशाख पूर्णिमाको दिनमा चाहिँ उहाँ कपिलवस्तुमा पुग्नुभयो। अनि कपिलवस्तुमा पुग्नु भइसकेपछि उहाँ भगवान बुद्धले त्यहाँ विभिन्न घटनाहरू भएको थियो, म छोटकरीमा मात्रै भन्छु। कपिलवस्तु पुगिसक्नु भएपछि भगवान बुद्धले त्यहाँ शाक्यहरू लगायत विभिन्न व्यक्तिहरूलाई उहाँले धर्मको उपदेश दिनुभयो। अनि उपदेश दिने क्रममा उपदेश सुन्न आउनेहरूमध्येमा महानाम शाक्य पनि एकजना हुनुहुन्थ्यो। अनि उहाँले उपदेश सुनेर भगवान बुद्ध पहिलोचोटि कपिलवस्तुमा उपदेश दिनासाथ त्यही उपदेश सुनेर महानाम शाक्य चाहिँ श्रोतापन्न हुनुभएको। श्रोतापन्न हुनुभएको भन्नाले के बुझिन्छ? निर्वाणको धारमा पुग्नु भएको व्यक्ति है। अनि श्रोतापन्न हुँदाखेरि कतिवटा क्लेशहरू कम हुन्छ? सक्काय दिट्ठि, विचिकित्सा, शीलवत परामर्श है। सक्काय दिट्ठि भनेको म मेरो भन्ने स्वभाव नभएको, अहमभाव नभएको। अनि त्यस्तै विचिकित्सा भनेको शङ्का नभएको, शङ्का उपशङ्का नभएको। अनि शीलवत परामर्श भनेको अन्धविश्वास नभएको है। यो तीनवटा बाधाहरू है, जसलाई चाहिँ के भनिन्छ, क्लेशहरूलाई चाहिँ जरैदेखि उखेलेर फालिसक्नु भएको व्यक्तिहरूलाई चाहिँ श्रोतापन्न भएको व्यक्ति भनिन्छ। अनि यसरी महानाम शाक्य श्रोतापन्न हुनुभयो। श्रोतापन्न भइसकेपछि उहाँले विचार गर्नुभयो है। अब भगवान बुद्धले उपदेश दिइसकेपछि धेरै शाक्यहरूको मनमा के भयो त भन्दा हामी पनि अब प्रव्रजित भएर जानेछौँ भनेर धेरै शाक्यहरू प्रव्रजित भए। अनि उहाँले के विचार गर्नुभयो त, महानाम भन्तेले के विचार गर्नुभयो भन्दा अब हाम्रो कुलबाट पनि कोही न कोही एकजना प्रव्रजित हुन पाए कति राम्रो हुन्थ्यो है। अब बुद्ध शासनमा विभिन्न शाक्यहरू प्रव्रजित भए, अब आफ्नै कुलबाट पनि एकजना प्रव्रजित हुन पाए धेरै राम्रो हुन्छ भन्ने सोच्नु भएर उहाँले आफ्नो भाइ, उहाँको भाइको नाम के हो? अनुरुद्ध है। अनि आफ्नो भाइलाई चाहिँ उहाँले भन्नुभयो, बुद्ध शासनमा भगवान बुद्धको समयमा हाम्रो कुलबाट पनि कोही एकजना प्रव्रजित भए हुन्थ्यो, कि म प्रव्रजित हुन जान्छु कि तिमी प्रव्रजित हुन जाऊ भनेर भन्नुभयो आफ्नो भाइलाई। अनि भाइले के विचार गरे त भन्दा म त एकदम शौखिन मान्छे होइन, म त एकदमै सुख सुविधामा हुर्केको मान्छे, त्यस कारणले म प्रव्रजित हुन सक्दिनँ, बरु तपाईँ नै प्रव्रजित हुनुहोस् भनेर भन्छ दाइलाई। अनि दाइले फेरि के विचार गर्नुहुन्छ त, ल त्यसो भएदेखि म प्रव्रजित हुन जान्छु, तर जति पनि घर गृहस्थीको कामहरू छ त्यो काम चाहिँ सबै तिमीले सम्हाल भन्छ। अनि हुन्छ भनेर घर गृहस्थीको जति पनि कामकाजहरू छ त्यो सबै आफ्नो भाइलाई सिकाइदिन्छ। अनि पहिला पहिला कस्तो रहेछ त भन्दाखेरि राजकुमारहरूले पनि, राजाहरूले पनि खेतको काम गर्ने रहेछ है। अनि त्यो समयमा खेतको कामदेखि लिएर जति पनि घर गृहस्थीको काम सबै सिकाइदियो। अनि अनुरुद्धले ओहो, यति यति काम गरेर पनि कामको अन्त चाहिँ नहुने रहेछ। आज काम सक्यो, भोलि फेरि अर्को काम, एक वर्षको काम सक्यो फेरि अर्को काम है, कामको अन्त भनेकै छैन रहेछ। त्यस कारणले भयो म गृहस्थी जीवन बिताउन सक्दैन, म गृहस्थी जीवनको कामकाज चाहिँ मैले उठाउन सक्दिनँ, त्यस कारणले बरु म आफै प्रव्रजित हुन चाहन्छु। यो जति पनि म सुख सुविधामा हुर्केको, सुख सुविधामा बसेको, त्यो सबै त्यागेर म प्रव्रजित हुन्छु, बरु तपाईँ नै यो गृहस्थी जीवनमा बस्नुहोस् भनेर अनुरुद्ध चाहिँ प्रव्रजित हुन गयो। अब यसै बेलामा चाहिँ हामी अनुरुद्धको बाल्यकालको बारेमा तपाईँहरूलाई छोटो भन्छु। अनुरुद्ध शाक्य जो हुनुहुन्छ उहाँ बाल्यकालमा है, हामीले त्यो उपदेश पहिला पनि सुनिसक्यौँ। उहाँलाई के थाहा छैन भन्दाखेरि छैन भन्ने नै थाहा छैन है, मरु भन्ने कुरा नै थाहा छैन।